गुड मर्निङ गाइस सबैजनालाई। आज बिहान उठेर आज चाहिँ भ्लग भिडियो बनाउने भनेर निस्केको छु। आशा छ तपाईँहरू अनि अन्तिमसम्म हेरेर साथ दिनुहोला है गाइस। तपाईँहरूलाई म भिडियो तपाईँहरूलाई देखाउने छु है गाइस। अनि यस्तै हो गाइस, अनि हाम्रो गरिबी जिन्दगी है, अनि हाम्रो जिन्दगी। अनि यो भ्लगर मेरो बाइक होइन, अब यही बाइकमा चाहिँ त हिँडेर एकदम सर्र लगाएर भिडियो देखाउँछ, आउनुहोस् गाइस। अनि क्यामेराम्यान चाहिँ मेरो आफ्नै श्रीमती छ। अनि के गर्नु त साथी हो, अनि क्यामेरा स्टिक छैन अहिले, अब अहिले लिएको छैन, अब लिनु पर्ला होइन गाइस। आज हामी तपाईँहरूलाई अनि एउटा राम्रो भिडियो अनि बनाऊँ भनेर हामी दुई बुढाबुढी अनि निस्केका छौँ। अनि तपाईँहरू अनि यो भिडियोमा अन्तिमसम्म अनि बसिदिनु होला भनेर म तपाईँहरूलाई अनुरोध गर्दछु है त साथीहरू। अब राम्रो भिडियो बनाउने क्रिएटर चाहिँ होइन, अनि तपाईँहरूले क्रिएटरलाई मात्रै सपोर्ट गर्नुहुन्छ। हामी जस्तोलाई नयाँ नयाँ अनि यो भिडियो युट्युब च्यानल बनाउनेहरूलाई तपाईँहरूले कहाँ सहयोग गर्नुहुन्छ र? अनि तपाईँहरूको मन भए तपाईँहरूको एक लाइक र सब्सक्राइब अनि तपाईँ हामीलाई फलो गर्नुहोस् भनेर म भन्न चाहन्छु है गाइस। ओ काले दोन हिँडेर आएको छ गाइस यहाँनिर होइन। हेलो गाइस, भिडियोमा बस्दै गर्नु होला है त अन्तिमसम्म। ओ गाइस, उताको बाटो बन्द रहेछ है, अब किन पिच गर्नु होला उता। अब हामी चाहिँ कच्ची बाटो हुँदै तलबाट जानुपर्ने भयो गाइस। अनि तपाईँहरू भिडियोमा जुट्दै गर्नुहोला। अनि तपाईँहरूलाई अनि हाम्रो गाउँ यो चाहिँ 200 बिघा भन्ने ठाउँ हो। अनि यो ठाउँबाट हुँदै हाम्रो गाउँ चाहिँ अनि भालुमारा भनिन्छ हाम्रो गाउँ। अनि टोल हाम्रो सङ्गम टोल। अनि तपाईँहरूलाई पनि स्वागत छ। अनि तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि यहाँको अनि सबै कुराहरू अनि तपाईँहरू पनि जान्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ कस्तो कस्तो अनि कुराहरू चाहिँ रहेछ अनि तपाईँहरू पनि बुझ्नुहोस्। र सबैलाई अनि हाम्रो नेपाल देशको अनि सुन्दरता सबैलाई जानकारी हुन आवश्यक छ र सबैजनाले अनि बुझ्नुपर्छ है त गाइस। सबैजनालाई welcome भन्दछु। यति बेला हामी जङ्गल बाटो पुगिसकेका छौँ। अनि हामी चाहिँ अब आफ्नो घरतर्फ जाँदैछौँ। अनि बाटोमा अनि एकजना बहिनी रहेछ अगाडि है, अगाडि किन आएर बसेछ यो हाम्रो गाउँको दाइको छोरी जस्तो छ। ओहो गाइस, रोकौँ रोकौँ रोकौँ।
कोसँग आयो? बोल्दैन त यो लाती जस्तो। कोसँग आ भने हाल्दै यसलाई छिटो। कोसँग आ भने? ए तेरिका, ल बस बस जाउँ। भिडियो लामो हुन्छ होला गाइस, हामी काट्नेछौँ है त।
यो चाहिँ हाम्रो अनि क्लब चोक बजार। अनि यो बजार चाहिँ प्रति वर्ष अनि झन्झन ठुलो हुँदैछ। अनि हाम्रो यो बजार चाहिँ अब सबै कुराको अनि सबै कुरा यहाँ पाइन्छ। अनि यहाँ कुनै कुराको पनि अनि कमी छैन। अनि जे किन्नु पर्यो अनि त्यो सामानहरू चाहिँ हाम्रो यही बजारमा पाइन्छ। पहिला पहिला चाहिँ पाउने थिएन गाइस, अनि हामी चाहिँ नारायणघाट जानुपर्ने हुन्थ्यो। अहिले चाहिँ हामी यही बजारमा सबै कुरा किन्न सक्छौँ।
अनि यो हाम्रो देश चाहिँ अनि राम्रो छैन त गाइस? अनि तपाईँहरू भन्नुहोस्। अनि यो भ्यू अनि मान्छेहरूले भन्छन् नि हाम्रो नेपाल ए केही पनि छैन भन्छन् नि होइन, तर मलाई चाहिँ यहाँको वातावरण अनि सबै कुरो मन पर्यो होइन गाइस। अनि मान्छेहरू भन्छन् त ए विदेशमा कस्तो कस्तो कुराहरू हुन्छ भन्छ, तर पनि सुन्दरता हाम्रो देशमा धेरै छ र हाम्रो देशमा सबै कुरा छ, हावापानी, स्वास्थ्य, वातावरण र सबै कुरा अनि राम्रो छ हाम्रो देश चाहिँ।
हामी चाहिँ अब आधी बाटो आइपुग्यो भाइ, स्वागत छ भाइ। अनि त्यहाँ चाहिँ मेरो एउटा सब्सक्राइबर भाइ थियो है गाइस। अनि तपाईँहरू पनि सब्सक्राइब गर्नुहोला, तपाईँहरू पनि भिडियो हेरेर अनि मलाई पनि फलो गर्नुहोला है त गाइस है। मान्छेले भन्छ नि गाइस गाह्रो छ भिडियो बनाउन, अनि तपाईँहरू पनि सम्झेर अनि सब्सक्राइब लाइक गर्नुहोला। अनि गाह्रो छ, अति नै गाह्रो छ गाइस भिडियो बनाउन है। अनि भिडियो चाहिँ लास्टै गाह्रो हुन्छ। हाम्रो बुढाबुढी मिलेर आज भिडियो बनाउनु अति नै गाह्रो भयो गाइस।
अन्तिमसँग हेरेर तपाईँहरूले भिडियो अनि हेर्नुहोला अनि गाइस। अनि तपाईँहरूलाई त्यो दृश्यहरू देखाउनेछौँ अनि तपाईँहरू त्यो हेर्नुहोला है त गाइस।
अनि अघि जङ्गलमा भेटाएको नानीलाई चाहिँ हामी एक ठाउँमा राखेका थियौँ। अनि उसलाई चाहिँ हामी अब घरतिर लान्छौँ। अनि ऊ चाहिँ पुरै बाटोमा हिँड्दा थियो रहेछ, हामी घरतिर लान्छौँ गाइस है त। अहिले चाहिँ हामीलाई यो सरकारले पुल बनाइदिएर एकदम राम्रो भएको छ। अनि यो पुल भएपछि चाहिँ अहिले हामी 24 घन्टा यात्रा गर्न सक्छौँ, नत्र यहाँ चाहिँ बर्खामा एकदम पानी बढ्थ्यो। अहिले चाहिँ पुलले गर्दाखेरि हामीलाई चाहिँ एकदम सुविधा भएको छ गाइस। अब आउँदो दिनहरूमा अब यो बाटोमा पनि पिच हुनेछ गाइस। अनि त्यसपछि चाहिँ यो बाटोको झन सुन्दरता भिडियोहरू म तपाईँहरूलाई दिनेछु। अनि हाम्रो गाउँ चाहिँ एकदम राम्रो छ गाइस है, आउनुहोस् तपाईँहरू पनि घुम्न सक्नुहुन्छ। झन् यहाँ पिच भइसकेपछि सबै कुराको व्यवस्था हुन्छ। अनि यो ठाउँ चाहिँ सबैभन्दा अनि राम्रो गाउँ भनेर अनि यो ठाउँलाई नै चिनिन्छ गाइस। मेरो सुरुवातको भिडियो हो गाइस, अनि गाह्रो हुनसक्छ अनि तपाईँहरूलाई, अनि भिडियो मैले राम्रोसँग बुझाउन सकेन होला, तपाईँहरू क्षमा गर्नुहोला हैन मलाई। अनि यो नानीको घर चाहिँ यतै छ। अनि यहाँबाट अनि उहाँ तलसम्म गएर बसेको रहेछ। हामी अब उसको घरमा छोड्नेछौँ, उसको ठुलो बाउ चाहिँ रहेछ बाटोमै। अनि उनीहरू
ए बा कहाँ हालो ते सोनु
खै यो कहाँ गयो के?
ऊ तल
मम्मीसँग जाने रे।
लौरले
यहाँबाट हामी नभए भेट्ने थिएन यसलाई।
ऊ त 200 बिघा।
जङ्गलमा के हामी त्यताबाट नभए त भेट्ने थिएन।
सालीले भन्नुभएको थियो मासु र काउली बनाएको छु भेना आउनुहोस् भनेर भन्नुभएको थियो।
करेला बारीमा फलेको अर्ग्यानिक काउली तरकारी अनि मासुसँग मिसाउन थालेछु। हेर्नु होला गाइजहरू, यसरी पल्नुपर्छ।
फाइनली आज कौली र मासु खान पाइयो गाइस है। मिठो हुन्छ होला है गाइस, यो त एकदम मिठो लाग्छ मलाई चाहिँ।
तपाईँहरूले आजको कहाँ कहाँ घुम्नुभयो?
तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् है त गाइस।